शिक्षक सेवा आयोगको अध्यक्ष नियुक्ति गर्ने बेलामा मन्त्रीज्यूले मलाई नराम्रो पत्र लेख्नुभयो, शिक्षा मन्त्रीज्यू, तत्कालीन शिक्षा मन्त्री, यो चाहिँ यस्तो यस्तो उहाँको भने मान्छे आएन के भनेर लेखिदिनु भयो भनेर भने यो वस्तुगत आधारमा छनौट भएको नदेखिएकोले पुनर्विचार गर्ने भनेर लेख्नु। अनि मैले चाहिँ चिठी लेख्ने, आइन्दा यस्तो लोकसेवा आयोगलाई यसरी चिठी लेख्नु मिल्दैन, यस्तो लेख्ने हो भने हामी यो हेर्दैनौँ भनेपछि त्यो 5-6 महिना नियुक्ति भएन, पछि नियुक्ति भयो त्यही मान्छे मैले सिफारिस गरेँ। र यस्तो खालको परिस्थिति छ। काम गरेर चाहिँ हात बाँध्न खोज्छन्, तर के भने नडराइकन गऱ्यो भने त्यो सिस्टम बस्छ। मैले सिस्टम बसाल्दै छोडेँ। सुरु सुरुमा नयाँ संविधान आउँदाखेरि नेपाली सेनामा बडो गाह्रो थियो, त मैले व्यवस्थित गरेँ। अब अहिले कोही कसैले पनि सोध्नुहुन्न त्यहाँको चिफहरूले। सुरुमा के हो भने एकैचोटि फुली लगाएर पढ्न पठाइदिनु हुँदो रहेछ। अब हामीले जाँच ल्याउँ, जाँच ल्याएपछि त्यो फेल हुने भयो नि। अनि चिफहरू आउनुभयो, यो त भएन, हामीले त फुली लगाएर पठाएको छौँ डक्टर पढ्नलाई, कसले लगाउनु भनेको छ तपाईँले?
पहिला चाहिँ डक्टर भन्नलाई
पहिले लगाएरै पठाउने के, अब उसलाई फेल कसरी गराउने, उसको बिचमा मात्रै जाँच लिनु पऱ्यो। हामीले भनेको लोकसेवाले त्यस्तो गर्दैन, लोकसेवाले त योग्य व्यक्ति छान्छ, सबैलाई अवसर दिन्छ, तपाईँहरूमा जो पास हुन्छ त्यही डक्टर आउँछ, तपाईँहरूले फुली आउँदैन। धेरै प्रेसर गर्नुभयो, नभएपछि उहाँहरू ठिकै रहेछ भन्नुभयो, अहिले पस्यो। त्यही एउटा सिस्टम बसाल्नलाई कसैले आँट गर्नु पऱ्यो। आँट गऱ्यो भने त भइहाल्यो भने तपाईँको भने अख्तियार प्रमुखले यो चाहे ऐन बनाउन हुने, यो नीति होइन भनेर भटाभट मुद्दा लगाउनु लाग्यो भने अनि थाहा पाउँछन्, अनि सिस्टम बस्छ, अनि डराउँछन्। नीतिगत भन्दा जेमा पनि लाने, उहाँ सचिव र मन्त्रीले सल्लाह गर्छन्, हामी पनि सचिव भए त हो नि। के भन्छ भने यार यो क्याबिनेट लगिदिउँ, क्याबिनेट लगेपछि हेर्न पाउँदैन अख्तियारले, लानै नपर्ने चिज के, ल क्याबिनेटमा जाने होइन। एउटा ठेक्का दिने पनि क्याबिनेट जान्छ कहीँ, फलानालाई जग्गा दिने पनि क्याबिनेट लाने, त्यो त मन्त्रालय छोड्नु पर्दैन होइन। अब बिजोग त्यसरी कर्मचारी पर्छन्, नेता पर्दैनन्। कर्मचारीले कलमै होइन भन्नु भने कलमै नसोभ्ने अवस्था किन आयो भन्दाखेरि हामीलाई मात्रै कारवाही किन काम गर्ने, काम नगर्दाखेरि हाई हाई हुन्छ, अवकाशपछि पनि थुन्दो रहेछ, मुद्दा चलाउँदो रहेछ भन्ने छ। यस्ता वातावरण तोड्नलाई सबै हामी जहाँ जहाँ छौँ नि, हामी बाहिर हुनेले पनि भन्छु म, हामी जस्ताले पनि बाहिर हुनेदेखि लिएर जो जो पदमा सांसदज्यूहरू जो जो छन्, मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरू छन्, इमान्दार भइदिनु पर्यो। र एकचोटि यो देशमा अलिकति केही साइकोलोजी होप भन्छ नि जनताको आशा, त्यो आशा मर्न दिनु भएन।